किनकि यो रुल्समा अलिकति धेरै कुरा छ अनि यसको मिनिङ अलिकति गाजाङ गुजुङ छ है त। तपाईलाई ठ्याक्कै पढ्न पनि टाइम हुने रहेछ भोलिको दिन। यसमा यहाँनिर के छ भने आज हामीले पढ्ने भनेको दुईवटा कुरा, एउटा मेरेकै एउटा किन्सिकै। फेरि पनि सुन्नु है त, एउटा मेरेकै एउटा किन्सिकै। सिन्से यो मेरेकै भनेको के हो, किन्सिकै भनेको के हो, सुरुमा त्यो बुझौँ है त। ल, सबभन्दा सुरुमा यहाँ माथि हेरौँ ल, मेरेकै है। यो मेरेकै भनेको चाहिँ कुनै पनि कुरालाई ठाडो रूपमा गर भन्दा मेरेकैको प्रयोग गरिन्छ। फेरि पनि सुन्नु, कुनै पनि कुरालाई ठाडो रूपमा गर भन्दा मेरेकैको प्रयोग गरिन्छ। यानि कि खा, आइज, गर, नगर, गर, सुत भनिन्छ नि, पौडी खेल, रमाइलो गर भनिन्छ नि, लेख, पठा भनिन्छ नि। हो, त्यसरी कुनै पनि कुरालाई ठाडो रूपमा गर भन्दा हामीले मेरेकेको प्रयोग गरिन्छ भने किन्सिकै भनेको चाहिँ के हो भन्दा ठ्याक्कै यसको ओपोजिट हो क्या। कुनै पनि कुरालाई ठाडो रूपमा नगर भन्दा किन्सिकैको प्रयोग गरिन्छ। मेरेकेले खा भन्छ, यसले नखा भन्छ। मेरेकेले गर भन्छ, यसले नगर भन्छ। यसले पठा भन्छ, यसले नपठा भन्छ। भनेपछि आज हामीले पढ्ने दुईवटा फर्म भनेको एउटा मेरेके एउटा किन्सिकै। अब यो मेरेके र किन्सिकेलाई नि मैले first verb, second verb, third भर्बमै define गर्नुपर्ने हुन्छ हैन। तपाईहरुलाई अलिकति के कुरा नलेज दिन्छु भने किन्सिकै भनेको चाहिँ सेम नै हुन्छ, यसको सबैको डेफिनेसन सेम हुन्छ, यो सजिलो छ। मेरेकेलाई चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ है। फेरि पनि है, मैले के भने भन्दा किन्सिकैको डेफिनेसन सेम हुन्छ, चाहे त्यो फर्स्ट भर्ब होस्, चाहे त्यो सेकेन्ड भर्ब होस्, चाहे त्यो थर्ड भर्ब होस्, तर मेरेकेलाई चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ है त। ल यहाँ हेर्नु, सबैभन्दा सुरुमा हामी मेरेकेको बारेमा पढौँ न त, फर्स्ट भर्बको मेरेके है। यहाँ नै मैले डेफिनेसन छुट्टै छुट्टै गरेको छु, यसरी नै तपाईहरुले भन्नु पर्यो है। यसले के भन्छ सुनौँ ल। मेरेके फर्स्ट भर्बलाई मेरेकेमा लैजानको लागि, फेरि पनि सुन्नु, फर्स्ट भर्बलाई मेरेकेमा लैजानको लागि मासलाई हटाएर मासको अगाडिको ई साउन्डलाई ए साउन्डमा लैजानुपर्छ। फेरि पनि सुन्नु, फर्स्ट भर्बलाई मेरेकेमा लैजानको लागि मासलाई हटाएर मासको अगाडिको ई साउन्डलाई ए साउन्डमा लैजानुपर्छ अरे। त्यसपछि सुरुमा हामी मेरेके बनाऊँ ल। जस्तै इकिमास, यहाँ हेर्नुहोस् है त, इकिमास छ। हामीले के भनेको छ, मासलाई हटाएर अनि अगाडिको ई साउन्डलाई ए साउन्डमा लानु भने चाहिँ कि आयो भने के बनाइदिने, ई आयो भने ए बनाइदिने, सी आयो भने से बनाइदिने भन्न खोजेको क्या। त्यसपछि इकिमासको हेर्नुहोस् त, यहाँ इके भनेको जा भनौँ। त्यही ठाउँमा ओकुरी मास छ, ओकुरे भनेको है पठाउँछुको पठा भनौँ। ताचिमास भनेको स्ट्यान्ड अप, उठ भने उठ्छु भनेको नि हैन, यसलाई हेर्नु है, ताते भनेको उठ भनेर भन्दैछ। त्यसो भए हामी हल्लै भए पनि एक दुईवटा बनाऊँ। जस्तै यसको किन्सिकैमा मैले के भने भन्दा फर्स्ट भर्ब, सेकेन्ड भर्ब र थर्ड भर्बको नै यो डेफिनेसन नै एउटै हुन्छ, कति सजिलो छैन ल। फर्स्ट भर्बलाई किन्सिकैमा लैजानको लागि, फेरि पनि सुन्नु, फर्स्ट भर्बलाई किन्सिकैमा लैजानको लागि भर्बलाई रुट भर्बमा लगेर ना लेख्नुपर्छ। फेरि पनि सुन्नु, फर्स्ट भर्बलाई किन्सिकैमा लैजानको लागि भर्बलाई रुट भर्बमा लगेर ना लेख्नुपर्छ अरे। अब रुट भर्बमा हामीलाई त लान आउँछ नि त, इकिमासको इको हुन्छ, नोमिमासको नोमु हुन्छ हैन, त्यो हामीलाई राम्रोसँग थाहा छ। अनि रुट भर्बमा लगेर ना लेखिदिनु अरे। त्यसो भए इकिमास भनेको जान्छु, इकु अनि के जोडिदिने ना, इकुना भनेको नजा भनौँ। ओकुरिमास भनेको पठाउँछु, यसको रुट भर्ब भनेको ओकुरु हो। त्यसो भए के भयो त, ओकुरुना भनेको नपठा। तपाईहरुले म्युटमै भन्नु ल। ताचिमास भनेको उठ है, स्ट्यान्ड अप भनेको, अब ताचु हो नि त रुट भर्ब, ताचु ना भनेको नउठ भनौँ। त्यसो भए एक दुईवटा फेरि बनाऊँ। नोमी मासकै नपी भन्नु पर्यो भने के हुन्छ, भन्छ सेकेन्ड भर्ब। मेरेके, सबभन्दा सुरुमा मेरेके हेर्नु है। सेकेन्ड भर्बलाई मेरेकेमा लैजानको लागि मासलाई हटाएर रो लेख्नुपर्छ अरे। फेरि पनि सुनौ, सेकेन्ड भर्बलाई मेरेकेमा लैजानको लागि मासलाई हटाएर रो लेख्नुपर्छ। जस्तै किन्सिके हेर्नु है त, अब किन्सिकेको डेफिनेसन सुन्नु ल। सेकेन्ड भर्बलाई किन्सिकेमा लैजानको लागि भर्बलाई रुट भर्बमा लगेर ना लेख्नुपर्छ। हेर्नु त, फर्स्ट भर्ब र सेकेन्ड भर्बको किन्सिकेको डेफिनेसन एउटै छ हो।
हो, अब यहाँ हेर्नु है त, यसले के भन्नु। अब सेकेन्ड भर्बको मेरेके त बुझिहाल्नुभयो, मासलाई हटाएर रो लेख्नुपर्छ भनेपछि ताबेमास भनेको खान्छु, मेरेके हेर्नु है, ताबेरो भनेको खा, मिमास भनेको हेर्छु, मेरेके भनेको मिरो भनेको हेर, ओरिमास भनेको ओर्लन्छु अथवा झर्छु, ओरिरो भनेको झर अथवा ओर्ली भन्ने बुझिन्छ। त्यसो एक दुईवटा सेकेन्ड भर्बलाई अझै मेरेकेमा भनौँ ल। आगेमासको के हुन्छ?
आगेरो।
आगेरो। सिमेमासको के गर्ने भन्दाखेरि म्युट गर्नु ल, भिडियो रेकर्डिङ हुँदैछ। सेकेन्ड भर्बलाई किन्सेकेमा लैजानको लागि भर्बलाई रुट भर्बमा लगेर ना लेख्नुपर्छ, सेम फर्स्ट भर्ब जस्तै। जस्तै त्यहाँ मुनि हेर्नुहोस् त, ताबेमास भनेको खान्छु, ताबेमासको रुट भर्ब त हामीलाई थाहा छ नि त, ताबेरु भन्थ्यौँ हामी है। त्यही भएर ताबेरुना भनेको नखा भनौँ, खान्छुको नखा भनौँ। मिमास भनेको हेर्छु, मिरुना भनेको नहेर भनौँ। ओरिमास भनेको ओर्लन्छु अथवा झर्छु, ओरिरुना भनेको नझर अथवा नओर्ली भन्ने बुझिन्छ है त। जसको नाम भन्छु उहाँले भन्ने है त ल। इचिबानको यो सेकेन्ड भर्बको भन्नुहोस् त हाम्रो विमला सान।
पढ्नुपर्छ।
हजुर हजुर, सबै पढ्नु।
मेरे
भन्दाखेरि सेम हो, हामीलाई थाहा छ कि थर्ड भर्बमा भनेको मेन चाहिँ दुईवटा भर्बहरू हुन्छन्, किमास र सिमास भन्ने थाहा छ। तर बेन्क्यौ सिमास, खाइमोनो सिमास, केकोन सिमास, सानपो सिमास जस्ता भर्बहरू पनि थर्ड भर्ब नै हुन्छन् भनेर हामीलाई थाहा छ है। अब यहाँ ध्यान दिएर सुन्नु, यसले के भन्छ भने थर्ड भर्ब मेरेकेलाई थर्ड भर्बमा लैजानको लागि निम्न नियम अपनाउनु पर्छ। कस्तो नियम भन्दा किमास भनेको आउँछु, कोई भन्नुपर्छ अरे आइज भन्दाखेरि चाहिँ किमास भनेको आउँछु, कोई भनेको आइज, सिमास भनेको गर्छु, सिरो भनेको गर है। त्यसरी नै बेन्क्यौ सिमास भनेको अध्ययन गर्छु, बेन्क्यौ सिरो भनेको अध्ययन गर भनेर भन्दैछ। त्यसो भए मलाई एक दुईवटा बनाऊँ न त है। खाइमोनो सिमासको के हुन्छ?
खाइमोनो
खाइमोनो सिरो। केक्कोन सिमासको के हुन्छ? केक्कोन सिरो। त्यसरी नै सानपो सिमासको के हुन्छ? सानपो सिरो है। ल ठिक छ। अब यहाँ ध्यान दिनु, हामीलाई मेरेके बनाउन आयो, किमासको कोही हुन्छ, सिमासको सिरो हुन्छ भनेर पनि बुझ्यौँ है। अब यहाँ सुन्नु ल, किन्सिकेमा लानको लागि हेर्नु है, त्यसको डेफिनेसन सेम छ। थर्ड भर्बलाई किन्सिकेमा लैजानको लागि भर्बलाई रुट भर्बमा लगेर ना लेख्नुपर्छ। जस्तै आउँछु, किमास भनेको आउँछु, अब रुट भर्ब हामीलाई थाहा छ कुरु र सुरु बनाउँथ्यौँ हामी। अब यहाँ कुरुना भनेको नआइज, सिमास भनेको गर्छु, सुरुना भनेको नगर, ए सिमास भनेको गर्छु, सुरुना भनेको नगर। बेन्क्यौ सिमास भनेको अध्ययन गर्छु, बेन्क्यौ सुरुना भनेको अध्ययन नगर। त्यसो भए केक्कोन सिमास भनेको विवाह गर्छु भयो, विवाह नगर भन्दा के भन्ने?
केक्कोन सुरुना।
केक्कोन सुरुना हो एकदम। भने ध्यान दिएर सुन्नु, यहाँनिर मेरेके र किन्सिकेबाट बन्ने केही नियमहरू छन् है। जस्तै ध्यान दिनु है त, मेरेके किन्सिके प्लस तो खाइते आरिमास। सबभन्दा सुरुमा बुझ्नु पर्यो खाइते आरिमास भनेको के हो। खाकिमास भनेको लेख्छु, खाइते आरिमास भनेको लेखिएको छ है, लेखिएको छ। अब यहाँ ध्यान दिनु है, त्यसले के भन्दो रहेछ, मेरेके किन्सिके प्लस तो खाइते आरिमास भनेको कुनै पनि कुरा गर भनेर लेखिएको छ, नगर भनेर लेखिएको छ, आइज भनेर लेखिएको छ, नआइज भनेर लेखिएको छ, पस भनेर लेखिएको छ, नपस भनेर लेखिएको छ। हो, यसरी भन्नु पर्यो भने हामीले केही गर्नु परेन, कुनै पनि भर्बलाई मेरेकेमा अथवा किन्सिकेमा लगेर तो खाइते आरिमास जोडिदिनुपर्छ। जस्तै इकिमास हेर्नु है त, इकिमास भनेको जान्छु हो है, फेरि पनि सुन्नुहोस्, इकिमास भनेको जान्छु हो। अब इकिमासको त्यहाँ हेर्नुहोस् है त, इके किन्सिके मेरेके भनेको त इके हो नि त, इके तो खाइते आरिमास भनेको जा भनेर लेखिएको छ। त्यसरी नै त्यसैलाई हेर्नु त नेगेटिभ बनाउँदाखेरि यानि कि किन्सिके बनाउनु पर्यो भने इकुना तो खाइते आरिमास भनेको नजा भनेर लेखिएको छ भनौँ। त्यसो भए यही ठाउँमा हरिसान ल तपाईँले भन्नुहोस् त, पस हाइरिमासको नि हाइरिमासलाई तपाईँले मेरेकेमा पनि लानु अनि किन्सेकेमा पनि लागेर बनाउनुहोस् त।
हाइरिमास हाइरे तो खाइते आरिमास पस भनेर लेखिएको छ। हाइरिमास अनि
हाइरु
हाइरुनातो खाइते आरिमास नपस भनेर लेखिएको छ।
हो, ठिक छ। लामुसान
हाई सेन्सेई।
किमासको बनाउनु त तपाईँले किमासको
कोही तो खाइते आरिमास अनि
भनेको आइज भनेर लेखिएको छ
आइज भनेर लेखेको छ। अनि कोनाइ तो खाइते आरिमास नाइज भनेर लेखिएको छ।
है। कुरुनातो खाइते आरिमास भनेको नआइज भनेर लेखिएको छ। त्यसरी नै सेम हाम्रो विष्णुसान
हाई।
तपाईँले मिमासको बनाउनुहोस् त। मिमास भनेको कुन भव हो?
मिमास भनेको फर्स्ट भर्ब।
फर्स्ट भव हो। मिमास भनेको फर्स्ट भव अरे, सेकेन्ड भव होइन?
सेकेन्ड भर्ब।
यहाँ हेर्नु है, किमास र सिमास बाहेक यदि मासको अगाडि एउटा मात्र अक्षर आउँछ भने त्यो सम्पूर्ण भवहरू सेकेन्ड भव हुन्छ।
त्यो सेकेन्ड भर्ब।
ल मिमासको बनाउनुहोस् त, हेर भनेर लेखिएको छ, नहेर भनेर लेखिएको छ भनेर।
मिमासको।
मिमासको बनाउनु न, सेकेन्ड भवको के थियो अघि हामीले बनाएको?
मिरो तो खाइते आरिमास।
मिरो तो खाइते आरिमास, एकदम राम्रो।
हेर भनेर लेखिएको छ।
हेर भनेर लेखेको छ। अनि
अनि
यसले के भनेको छ? तो यु इमिदेस। फेरि पनि सुन्नु, तो यु इमिदेस। पहिला यो बुझौँ ल। यो यु भनेको चाहिँ इमासबाट बनेको क्या, इमी भनेको अर्थ भइहाल्यो, भनेर भन्ने अर्थ हो भन्दैछ। फेरि पनि सुन्नुहोस्, भनेर भन्ने अर्थ हो। जस्तै यो भनेको फर्ममा चाहिँ हामीले तीनवटा कुरा लाउन सक्छौँ, एउटा मेरेकेको रुल्स लाउन सक्छौँ, एउटा किन्सेकेको र एउटा फुचुके। फुचुके भन्न बित्तिकै बुझ्नु त्यो मास फर्म पनि हुन्छ, ई एडजेक्टिभ पनि हुन्छ, ना एडजेक्टिभ पनि हुन्छ, नाउन पनि हुन्छ। ध्यान दिनु ल। तोमारी मास भनेको स्टप, रोकिनु। फेरि पनि सुन्नु, तोमारी मास भनेको स्टप। अब सुरुमा मेरेकेमा लगाउँ ल तोमारी मासलाई, हामीले तोमारे बनाउँथ्यौँ है। तोमारे तो यु इमिदेस भनेको रोक भनेर भन्ने अर्थ हो। फेरि पनि सुन्नु, तोमारे तो यु इमिदेस भनेको रोक भनेर भन्ने अर्थ हो। ठ्याक्कै किन्सिके बनाउनु पर्यो भने यसको रुट भव के हुन्छ? तोमारु हो हैन। अब त्यसमा ना थप्नु पर्यो। तोमारु ना तो यु इमिदेस भनेको नरोक भनेर भन्ने अर्थ हो भन्नु। फेरि पनि सुन्नु, तोमारु ना तो यु इमिदेस भनेको नरोक भनेर भन्ने अर्थ हो भन्नु। अर्को भन्नु फुचुके, हामीलाई त फुचुके थाहा छ नि त, त्यो तोमारी मासको रुट भवमा त लानु पर्ने हो। तोमारु हेर्नु है, सिधै तोमारु मात्र हुन्छ, किन्सिकेमा चाहिँ ना थप्नुपर्छ, फुचुकेमा थप्नु परेन। जस्तै तोमारु तो यु इमिदेस भनेको रोक्छु भनेर भन्ने अर्थ हो। त्यसमा एउटा यहाँ सुन्नु ल, ई एडजेक्टिभको बनाम ल। ताखाइ भनेको के हो? महँगो। ल मानौ महँगो छ भनेर भन्ने अर्थ हो भन्नु पर्यो भने के भनिदिने?
ताखाइ तो यु इमी देश।
हो, ताखाइ तो यु इमिदेस, सकि त गयो। त्यसरी नै लु मानौ है, ह्यान्डसम छ भनेर भन्ने अर्थ हो। जस्तै हामीले हान्सामुको हान्सामु दा भन्थ्यौँ नि त फुचुकेमा बनाउँदा, हान्सामु दा तो
हान्सामुदा
यु इमिदेस। ल अब यहाँ सुन्नु, ल अब यहाँ सुन्नु। जस्तै अब हामीले पढ्ने भनेको चाहिँ फुचुके प्लस तो इत्ते इमास्ता। हेर्नु है, फेरि पनि सुन्नु, फुचुके प्लस तो इत्ते इमासिता भनेको चाहिँ भनेर भन्दै हुनुहुन्थ्यो। फेरि पनि सुन्नु है त, भनेर भन्दै हुनुहुन्थ्यो। यो तो आउन बित्तिकै जहिले पनि भनेर भन्ने कुरा आइहाल्छ क्या। अनि इत्ते भनेको इमासको भन्सुको, इत्ते इमास्ता भनेको भन्दै हुनुहुन्थ्यो भनौँ है। यसले चाहिँ तपाईँलाई के सिकाउँछ भनेर नि, के सिकाउँछ भने नि, जान्छु भनेर भन्दै हुनुहुन्थ्यो, जाँदिन भनेर भन्दै हुनुहुन्थ्यो, गएको थिएँ भनेर भन्दै हुनुहुन्थ्यो, गएको थिइनँ भनेर भन्दै हुनुहुन्थ्यो।
फुचुके भन्ने बित्तिकै हामीले जुनैको पनि बनाउन सक्छौँ क्या, ई एडजेक्टिभ पनि बनाउन सक्छौँ, ना एडजेक्टिभ। जस्तै ताखाइ तो इमास इत्ते इमास्ता महँगो छ भनेर भन्दै हुनुहुन्थ्यो। ताका कुनाइ तो इत्ते इमास्ता महँगो छैन भनेर भन्दै हुनुहुन्थ्यो। ताका खत्ता तो इमास्ता इत्ते इमास्ता भनेको महँगो थियो भनेर भन्दै हुनुहुन्थ्यो। ताका कुना खत्ता तो इत्ते इमास्ता भनेको महँगो थिएन भनेर भन्दै हुनुहुन्थ्यो भनौँ। अब यहाँ ध्यान दिनु है त। यसले यहाँ के गर्छ भने फुचुके प्लस तो इत्ते इमास्ता, फेरि पनि सुन्नु, फुचुके प्लस तो इत्ते इमास्ता भनेको चाहिँ भनेर भन्दै हुनुहुन्थ्यो। फेरि पनि सुन्नु है, भनेर भन्दै हुनुहुन्थ्यो। जस्तै किमास भनेको आउँछु, फेरि पनि सुन्नु, किमास भनेको आउँछु, कुरुतो इत्ते इमास्ता भनेको चाहिँ आउँछु भनेर भन्दै हुनुहुन्थ्यो। फेरि पनि सुन्नु, आउँछु भनेर भन्दै हुनुहुन्थ्यो। अब आइमासको बनाऊँ ल, भेट्छु। हामीले यसलाई present present negative, past past negative पनि अघि बनायौँ है त, यसलाई पनि मजाले बनाउन सक्छौँ। आइमास भनेको भेट्छु, आऊ हो नि त, फुचुके त रुट भर्बमा लानु पर्यो। आउ तो इत्ते इमास्ता भनेको भेट्छु भनेर भन्दै हुनुहुन्थ्यो। ओकुरी मास्ता भनेको पठाएको थिए, मासिता भनेको पास्ट फर्म भइहाल्यो होइन। ओकुत्ता तो इत्ते इमास्ता भनेको चाहिँ पठाएको थिए भनेर भन्दै हुनुहुन्थ्यो। त्यसमै मैले सोधेँ ल, कसलाई सोधेँ भने हाम्रो सीतासान, सीतासान, सबितासान, आस्थासान।
はい先生。
ल आस्थासानले मैले जे भने पनि तपाईँले त्यसलाई फुचुके फर्ममा लगेर तो इत्ते इमास्ता जोडिदिनु है त ल, हुन्छ।
はい先生。
जस्तै मैले भने ताबे मासिता खाएको थिए,
食べと言っていました。
ताबेता तो इत्ते इमास्ता खाएको थिए भनेर भन्दै हुनुहुन्थ्यो।
食べたと言っていまし
तपाईँले नै भन्नु है त ल। सस्तो छ भनेर भन्दै हुनुहुन्थ्यो,
た。安いと言っていました。
ठिक छ, भनेको सस्तो छ भनेर भन्दै हुनुहुन्थ्यो, ठिक छ। अर्को भनेको हाम्रो राजुसान, राजुसान, राजुसान हुनुहुन्न, लामुसान
हाई सेन्से।
बेन्क्यो सीमा। अर्को कुरा यो लेसनमा अर्को फेरि अर्को फर्म छ हेर्नु त, फर्मै फर्म छ। फुचुकै प्लस तो चुताइते इतादाकेमासेनका, फेरि पनि सुन्नुहोस्, फुचुकै प्लस तो चुताइते इतादाकेमासेनका भनेको चाहिँ के हो भन्दा कुनै पनि भर्ब होस्, चाहे त्यो एडजेक्टिभ होस्, चाहे ना एडजेक्टिभ होस्, चाहे एडजेक्टिभ होस् अथवा नाउन नै किन नहोस् है। हामीले यहाँ सुन्ने ध्यान दिएर के गर्ने भन्दा फुचुकेको पछाडि तो चुताइते इतादाकेमासेनका जोड्ने। यसको अर्थ हो भनेर भनिदिनुहुन्छ कि भनौँ, फेरि पनि सुन्नु, भनेर भनिदिनुहुन्छ कि भनौँ है। अब हेर्नु यसले के भन्नु, ओकुरे मास भनेको ढिलो हुनु है। अब यसको रुट फुचुके भनेको त्यो रुट भर्बमा लाने त हो। ओकुरेरु तो चुताइते इतादाकेमासेनका भनेको ढिलो हुन्छ भनेर भनिदिनुहुन्छ कि सुनाइदिनुहुन्छ कि भन्न खोजेको हो क्या यो है, भनिदिनुहुन्छ कि सुनाइदिनुहुन्छ कि भनौँ। त्यसो भए यासुमी मास हेर्नुहोस् त, त्यहाँ यासुमी भनेको बिदा भइहाल्यो, नाउन आयो। यासुमीको के हुन्छ त, यासुमी दा हो नि त फुचुके त। हेर्नु त्यहाँ यासुमी दा तो चुताइते इतादाकेमासेनका भनेको बिदा हो भनेर भनिदिनुहुन्छ कि भनौँ है। जस्तै सुमिमासेन, सुन्नु है ध्यान दिनु ल, सुमिमासेन विजयसान दोयोबी वा यासुमी है गाक्को वा यासुमी दा तो चुताइते इतादाकेमासेनका। एक्सक्युज मी विजयजी, शनिबार चाहिँ स्कुल बिदा हो भनेर भनिदिनुहुन्छ कि सुनाइदिनुहुन्छ कि भन्न खोजेको है त, बुझ्नुभयो? त्यसो भए अब कसले भन्ने भन्दा हाम्रो हरिसान,
はい先生。
ल तपाईँले भनिदिनु है त ल। के को भन्ने भन्दाखेरि समयमा पुग्छु भनेर भनिदिनुहुन्छ कि भन्ने त मानी आइमास भनेर पढेको नि, मानी आइमास,
間に合います。間に合うと伝えていただけませんか？
ठिक छ। अर्को भन्नु भिडभाड छैन भनेर भनिदिनुहुन्छ कि
भिडभाड के थियो? भिडभाडलाई के पो थियो सेन्सेई? बिर्सेँ।
निगियाका
ए सरी, नेगिया।
ना एडजेक्टिभ है त, निगियाका जिआरिमासेनलाई के गर्नुपर्छ?
फुचुक्यामा लानु।
दाता।
ज्या आरिमासेन भनिरहेको छु, ज्यानाइ होइन?
ज्यानै। केही गर्नु
भन्नु न, निकियाका ज्यानाइ तो।
सुदायते इतादाकेमासेन।
भइहाल्यो त। भनेको भिडभाड छैन भनेर भनिदिनुहुन्छ कि भनेर ल तपाईँलाई सन्चो रहेन रहेछ। विजय सान।
हाई सेन्सेई।
तपाईँले भन्नुहोस् त।